आदरणीय दर्शक श्रोता मित्र नमस्कार। तपाईहरुलाई राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल च्यानलमा स्वागत गर्दछौं। हाम्रो दैनिक प्रस्तुति आजको राशिफल लिएर म कार्यक्रम सञ्चालक ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी उपस्थित भइसकेको छु। तपाईहरुलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा कमेन्ट गरी सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आजको दैनिक प्रस्तुतिबाट अगाडि बढ्न चाहन्छु। आज मिति 2076 साल चैत्र महिनाको 27 गते बिहिबार, तदनुसार 9 अप्रिल 2020, श्री साके 1941, नेपाल सम्बत 1140, श्री सूर्य उत्तरायण वसन्त ऋतु, प्रमादी नामक संवत्सर, वैशाख कृष्ण पक्षको प्रतिपदा तिथि 1 घडी 44 पला यानि बिहानको 6 बजेर 29 मिनटसम्म, त्यसपछि तिथिमा द्वितीय तिथि लाग्नेछन्। त्यस्तै गरेर नक्षत्रमा स्वाति नक्षत्र रहेको छन् 54 घडी 48 पलासम्म यानि दिउँसो रातिको 54 घडी 48 पलासम्म यानि रातिको 3 बजेर 43 मिनटसम्म। योगमा हर्षण योग रहेको छ 16 घडी 51 पलासम्म। त्यस्तै गरेर करणमा तैतिल करण रहेको छन् 28 घडी 51 पलासम्म। आज योगामा स्थिर योगा रहेको छन् भने आज दिनभरि तुला राशिमा चन्द्रमा रहनेछन्। त्यस्तै गरेर आजको दिनमान 31 घडी 34 पला रहेको छन् भने आज बिहान सूर्योदय 5 बजेर 48 मिनटमा भयो भने आज साँझ सूर्यास्त 6 बजेर 25 मिनटमा हुनेछन्। आजको पञ्चाङ्गमा यति नै। आज यदि तपाई यात्रा गर्दै हुनुहुन्छ भने तुलासु कुम्भे मिथुने प्रतिच्याम भने अनुसार पश्चिम तथा दक्षिण दिशाको यात्रा आजको दिन शुभ मानिन्छ। तर पनि आज बिहिबारको दिन भएको हुँदा दक्षिण दिशाको यात्रा त्यति शुभ मानिँदैन। त्यसैले लामो यात्रा यानि बस्ने तरिकाले आज दक्षिण दिशाको यात्रा गर्नु शुभ मानिँदैन। अब लागौं आजको शुभ लाभ अमृत समयतर्फ अगाडि बढौं। शुभ लाभ अमृत तर्फ अगाडि बढ्दा सर्वप्रथम आजको सर्वार्थ सिद्धि योगको बारेमा कुरा गरौं। बिहानको 11 बजेर 24 मिनटदेखि मध्याह्नको 12 बजेर 12 मिनटसम्म अभिजित मुहूर्त रहेको छन् भने यो अभिजित मुहूर्त विशेष गरेर सम्पूर्ण व्यापारिक कार्यहरू, धन संग्रह, ऋणको किस्ता तिर्ने, यात्राको लागि नयाँ कार्य शुभारम्भ, इष्ट साधना गर्ने कार्य इत्यादि कार्य गर्नको लागि उपयुक्त समय मध्ये राम्रो समय मान्न मिल्छ। त्यस्तै गरेर दिउँसोको 1 बजेर 41 मिनटदेखि दिउँसोको 3 बजेर 15 मिनटसम्मको समय राहुकालको समय रहेको हुँदा कुनै पनि शुभ कार्यहरू गर्नु यो समयमा निषेधित गरिएको मानिन्छ। त्यस्तै गरेर बिहानको 5 बजेर 48 मिनटदेखि बिहानको 7 बजेर 22 मिनटसम्मको समय यमघण्टाकालको रहेको छ, जसमा कुनै पनि शुभ कार्य गर्न निषेधित गरिएको छ भने दिउँसोको 3 बजेर 15 मिनटदेखि साँझको 4 बजेर 50 मिनटसम्मको समयलाई गुलिककालको समय मानिन्छ, जसमा शुभ कार्य गर्ने समय यदि गइसकेको खण्डमा यो समय प्रयोग गर्न सकिन्छ। अब अझै अगाडि बढौं। अब दिनको चौघडी, आजको दिनको चौघडीबाट अगाडि बढौं। बिहानको 5 बजेर 48 मिनटदेखि बिहानको 7 बजेर 22 मिनटसम्मको समय शुभ समय रहेको छ, यानि शुभ यानि राम्रो समय, यसमा कुनै पनि शुभ कार्यहरू गर्न मिल्ने हुन्छ। त्यस्तै गरेर बिहानको 7 बजेर 23 मिनटदेखि बिहानको 8 बजेर 57 मिनटसम्मको समय रोग समय यानि नराम्रो समय। त्यस्तै गरेर बिहानको 8 बजेर 58 मिनटदेखि 10 बजेर 31 मिनटसम्मको समय उद्वेग यानि नराम्रो समय। त्यस्तै गरेर बिहानको 10 बजेर 32 मिनटदेखि मध्याह्नको 12 बजेर 6 मिनटसम्मको समय चर यानि तटस्थ समय। त्यस्तै गरेर मध्याह्नको 12 बजेर 7 मिनटदेखि अपराह्नको 1 बजेर 41 मिनटसम्मको समय लाभ यानि उत्कृष्ट समय। त्यस्तै गरेर अपराह्नको 1 बजेर 42 मिनटदेखि अपराह्नको 3:15 सम्मको समय अमृत समय यानि सर्वोत्कृष्ट समय। त्यस्तै गरेर अपराह्नको 3:16 देखि साँझको 4:50 सम्मको समय काल समय यानि सबैभन्दा नराम्रो समय। साँझको 4:51 देखि साँझको 6:25 सम्मको समय शुभ यानि राम्रो समय। यो तपाईले यदि कुनै पनि शुभ कार्यहरू गर्न खोज्दै हुनुहुन्छ भने शुभ अमृत लाभ बेला पारेर गर्नुभयो भने धेरै राम्रो हुन्छ भने यदि त्यो पनि समय यदि तपाईले पाउनु भएन भने चर बेला पारेर कामहरू गर्नुहोला। कुनै पनि काम गर्दाखेरि रोग, उद्वेग अथवा काल समय पारेर या राहुकालको समय पारेर कुनै पनि कामहरू अथवा यमगण्ड काल पारेर कुनै पनि कामहरू नगर्नु नै राम्रो हुन जान्छ। यदि यस्तो समयमा कुनै पनि प्रकारको काम गरेको खण्डमा पछि भविष्यमा गएर केही न केही समस्या निम्त्याउन सक्छ। त्यसैले विचार पुर्याउनुस्, सावधान हुनुस्, सावधानी अपनाउनुस्, सतर्कताको साथ अगाडि बढ्नुस्। अब लागौं आजको दैनिक राशिफलबाट अगाडि बढौं। राशिफलमा सर्वप्रथम मेष राशि यानि पहिलो राशि। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा नयाँ काम गरी मनज्ञ धन आर्जन गर्न सकिने देखिएको छ। साथीभाइको सहयोगले सबै कामहरू राम्रैसँग जुट्याउन सकिनेछ। विशेष गरी नयाँ यो उद्योग वा रचनात्मक काममा जुट्ने समय रहेको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइने देखिएको छ। रोकिएका काम पुनः सुरु हुनेछन्। विवाद तथा प्रतिस्पर्धामा तपाईले नै जित, तपाईकै जित हुने देखिएको छ भने परिवारजनका आकांक्षा तथा इच्छाहरू पूरा गर्न सकिने देखिएको छ। आजको दिनमा शत्रु दमन गर्न सकिने योग परेको हुँदा विशेष राम्रो दिन पर्न गएको छ। आरोग्यताको साथै प्रसन्नताको योग बनेको छ। आजको दिनमा यात्राको योग बनेको हुँदा यात्रा गर्न पाइने देखिएको छ। अरूमा आफ्नो जित हुनेछ भने मिष्टान्न भोजनको योग बनेको छ। अचानक धनको प्राप्ति हुने को साथै आजको दिनमा यश कृति बढ्नुको साथै बोली वचनले गर्दा फाइदा हुने देखिन्छ। बोली वचनले गर्दा अरूलाई आफ्नो बनाउन सकिने पनि आजको दिनमा देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरूको बारेमा कुरा गरौं। मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 लक्की अङ्क पर्छन् भने तपाईको लागि अनलक्की नम्बर 2, 4, 6, 8, 12 अङ्क तपाईको लागि अशुभ मानिएको छ। तपाईको लागि राशि अनुसार फाप्ने दिशाहरू पूर्व दिशा तपाईको लागि उत्कृष्ट साबित हुन सक्छ भने पश्चिम दिशा तपाईको लागि अफाप हुने देखिएको छ। तपाईको लागि राशि अनुसार फाप्ने रङहरू गाढा रातो तपाईको लागि फाप्ने रङ मध्ये पर्छ भने मेष राशि भएका व्यक्तिहरूको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह, धनु, भाग्यअङ्क 1 तथा 8। अब लागौं राशिफलको क्रममा दोस्रो राशि यानि वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा बिना कारण अरूसँग द्वेष हुने योग परेको हुँदा आफूलाई कलह झगडामा पर्नबाट जोगाउनुहोला। प्रणय सम्बन्धमा सामान्य मनमुटाव सिर्जना हुन सक्ने देखिन्छ भने जग्गा जमिनसँग सम्बन्धित विवादमा फस्नुपर्ने योग रहेको छ। आन्तरिक धन सम्पत्तिमा विवाद सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। पढ्ने लेख्ने काममा खासै मन जाने देखिएको छैन। अचानक स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जाने देखिएको छ। घर परिवार तथा आफन्तहरूमा विभिन्न समस्या देखा पर्ने देखिन्छ भने कृषि तथा पशुपालन व्यवसायबाट सन्तोषजनक नाफा कमाउन सकिने देखिएको छ।
कुनै पनि परिस्थितिमा तपाईको आजको दिन बिना कारणको अपवाद विवादसँग सम्बन्धित हुन सक्ने देखिएको हुँदा आजको दिनमा लामो दूरीको यात्रा नगर्नु नै तपाईको लागि राम्रो रहनेछ। कुनै पनि कार्य सहज तरिकाले अगाडि बढ्ने योग देखिएको छैन। इच्छा लागेको वस्तु हातबाट फुत्कन सक्ने हुँदा सावधानी अपनाउनुहोला। सबैजसो काम सहजै तरिकाले अगाडि बढाउन गाह्रो देखिन्छ। स्वास्थ्यमा विशेष ध्यान दिन जरुरी देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7 एवं 9 अङ्क तपाईको लागि अशुभ मानिएको छ। तपाईको लागि फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो मध्ये मान्न मिल्छ। तपाईलाई फाप्ने रङ मध्ये सेतो र क्रिम रङ तपाईको लागि उपयुक्त रङ मध्ये पर्न जान्छन्। वृष राशि हुने व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्त्व पृथ्वी, गुणवत्ता थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, संगत गर्ने योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7। अब लागौं राशिफलको क्रममा तेस्रो राशि यानि मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर प्राप्त हुने देखिन्छ। साथीभाइ तथा आफन्तहरूको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिने देखिएको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने देखिएको छ भने लामो दूरीको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना देखिएको छ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व रहनेछ। आजको दिनमा धार्मिक क्षेत्रसँग सम्बन्धित कार्यबाट नयाँ काम सुरुवात गरेको खण्डमा बिग्रन लागेको काम पनि बन्ने देखिन्छ। अध्यात्मको विचारमा डुब्न मन लाग्नेछ। आजको दिनमा भाग्यले पूर्ण रूपमा साथ दिने हुँदा कुनै पनि कार्य गर्न धेरै सजिलो हुने हुन्छ। बिना झ्याउ झमेलामा नपरिकन आजका कार्य अगाडि बढाउन सकिने हुँदा सबैजसो काम सजिलैसँग गर्न सकिनेछ। आजको दिनमा गरेको लगानीले पछि गएर फाइदा लिने हुन्छ। आजको दिनमा तपाईको घरमा मांगलिक कार्य हुने प्रबल सम्भावना देखिएको छ। जताबाट पनि खुशीका खबर मात्र सुन्न पाइने हुँदा आजको दिन तपाईको लागि उत्कृष्ट साबित हुन सक्छ। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन एवं मेष राशिसँग संगत गर्दा तपाईको लागि राम्रो हुने छ भने वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क तपाईको लागि अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो हुन जान्छ। राशि अनुसार फाप्ने रङ तपाईको लागि हरियो, खैरो अथवा खरानी रङ तपाईको लागि फाप्ने हुन्छ। मिथुन राशिका व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुस्वभाव, रङ हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुस्वभाव एवं उग्र, संगत गर्ने योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। अब लागौं राशिफलको क्रममा चौथो राशि यानि कर्कट राशि तर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा विचारमा आउने परिवर्तनले राम्रा काम गर्न सकिने देखिएको छ। तपाईको बोलीको सबैले कदर गर्नेछन्। व्यवसाय फस्टाएर जाने तथा आर्थिक लाभ हुने देखिन्छ। आफन्त तथा कुटुम्बसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिने देखिएको छ। गीत संगीतको क्षेत्रमा लाग्नेहरूका लागि समयले राम्रो साथ दिनेछ। साथै कुनै पनि त्यस्तो कार्य जो आज गरेमा भविष्यमा मनज्ञ आर्जन गर्ने जस्ता कार्य आजको दिनमा परिपूर्ण गर्ने प्रयास गर्नुभयो भने आज गरेका कामले भोलिका दिनमा खुसियाली लिएर आउने देखिन्छ। कुनै पनि कार्य गर्दा सहजता आउने हुन्छ भने कुनै आजको दिन तपाईको लागि विशेष महत्वपूर्ण रहेको छ। धनको आगमन, लगानी गरेको क्षेत्रबाट प्राप्त उपलब्धि हात लाग्नेछ भने यस कृति बढ्नुको साथै आजको दिनमा राम्रो लगानी गरेको खण्डमा प्रतिफल दिने राम्रो योग बनेको छ। घर परिवारमा एकजुटता आउने हुन्छ भने आजको दिनमा कुनै पनि सरकारी क्षेत्रबाट लिनुपर्ने कार्यले पूर्णता पाउनेछ, पूर्ण रूपमा सफलता पाउनेछ भने यदि सरकारी वा प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने तपाईको आज इज्जत प्रतिष्ठाको साथै साथै पदोन्नतिको योग पनि बनेको देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू। कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउन देखिन्छ। धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ, अतः सावधानी जरुरी छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 1 को साथै 2 हो भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क तपाईको लागि अशुभ मानिन्छ। तपाईको लागि राशि अनुसार फाप्ने दिशा उत्तर दिशा तपाईको लागि राम्रो रहन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङ सेतो तथा क्रिम रङ तपाईको लागि राम्रो हुन जान्छ। कर्कट राशिका व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्त्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4। अब लागौं राशिफलको क्रममा पाँचौं राशि यानि सिंह राशि तर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा क्षमता प्रदर्शन गरेर नाम, दाम तथा इनाम दुवै कमाउन सकिने छ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिने देखिएको छ। मेहनत गर्दा आँटेको काम बन्नेछ। जुझारु कार्यशैलीले गर्दा आजको दिनमा लक्ष्य तथा गन्तव्यमा पुर्याउन सहज हुनेछ। परिवारका साथ रमाइलो वातावरण बन्नुका साथै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दा राम्रै मान सम्मान प्राप्त हुने देखिन्छ। पदमा वृद्धि भएर जानेछ भने स्वास्थ्यमा पूर्ण रूपमा सुधार भएर आउनेछ। कुनै पनि शारीरिक पीडा भएको खण्डमा आफै स्वतः ठिक भएर जानेछ भने तपाईको कुनै पनि फसेको या उठ्न नसकेको पैसा या आर्थिक रूपमा समस्या अटोमेटिक आफै ठिक हुँदै जाने देखिन्छ। कामलाई पूरा गर्ने प्रयास गर्नुभयो भने, धन उठाउने प्रयास गर्नुभयो भने केही समयदेखि रोकिएका कामहरू सहजै रूपमा अगाडि बढ्ने देखिन्छ। आफ्नो घर परिवार भन्दा बाहिरबाट धनको आगमन हुने पनि देखिन्छ भने स्वदेश विदेशको घर बाहिरको कुनै पनि सामानको प्राप्तिको योगको साथै आजको दिन आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहनेछ। आदर सत्कारको साथै घरमा पारिवारिक विशेष जमघट हुने योग देखिन्छ भने तपाईको घरमा आज अतिथिको आगमन हुने पनि देखिएको छ। सिंह राशिका व्यक्तिले संगत गर्ने राशिहरू। सिंह राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन राशिसँग संगत गर्दा फाइदा हुन्छ भने कर्कट एवं कन्या राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। वृश्चिक राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मकर एवं मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ, अतः सावधानी जरुरी देखिन्छ। तपाईको लागि लकी अङ्क 5, 7, 9, 11, 1, 2 अथवा 3 मध्ये पर्छन् भने तपाईको लागि नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क तपाईको लागि अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू पूर्व दिशा तपाईको लागि राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो मध्ये पर्न जान्छ। तपाईको लागि राशि अनुसार फाप्ने रङ हल्का रातो हो भने सिंह राशिका लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता थिर, रङ हल्का रातो, दिन रविबार, स्वभाव कठोर, स्पष्टवादी, संगत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5। अब लागौं राशिफलको क्रममा छैटौं राशि यानि कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा खर्च बढ्नुका साथै आर्थिक संकटले सताउन सक्ने देखिएको छ। व्यवसायमा लगानी बढाउनु पर्ला। समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्न सक्नेछ। दण्ड वा जरिमानामा परिने योग छ भने छरछिमेकीमा पनि असमझदारी बढ्न सक्ने देखिन्छ। तापनि प्रतिस्पर्धाबाट सामान्य फाइदा उठाउन सकिने देखिएको छ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका प्राप्त हुन्छ भने आजको दिन सबै काम अलि कठिन परिस्थितिमा आफूलाई चलाउन पर्ने देखिएको हुनाले विचार पुर्याउन जरुरी छ। साथै आजका दिन गर्न खोजिएका कामले खर्च बढाइदिने हुँदा आवश्यकता भन्दा पनि धेरै खर्च बढेर जाने योग छ। सावधानी पुर्याउन जरुरी देखिन्छ। गर्ने खोजेका कामहरू ठोकिन सक्छन्। सामान्य रूपमा मानसिक तनाव मिल्ने देखिन्छ। आजको दिन सामान्य रूपमा राम्रो रहेको छ। आजको दिनमा कुनै पनि काम सुरु गर्नुभन्दा काम सुरु नगर्नु नै राम्रो रहने छ। पारिवारिक सुख शान्ति मिल्नेछ भने आजको दिन सामान्य रूपमा नै बित्ने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कन्या राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने संगत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। धनु राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ, अतः सावधानी अपनाउन जरुरी छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो मध्ये पर्न जान्छ। राशि अनुसार फाप्ने रङ हरियो, सिल्भर, खैरो। कन्या राशिका व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6। अब लागौं राशिफलको क्रममा तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा मान सम्मान तथा इज्जत प्रतिष्ठा कमाउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँगको संगतले आजको दिन राम्रैसँग बित्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग ठूलाबडा व्यक्तिको संगत पर्नेछ भने अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउने समय रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने समय रहेको छ। भूमि, वाहन वा पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ भने आर्थिक अवस्था भने जस्तो भएर जानेछ। शिक्षाको क्षेत्रतिर पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईको नाम आउनेछ। साथै आज तपाईले गर्न खोजेका कुनै पनि कामहरू धमाधम अगाडि बढेर जाने छन्। आजको दिनमा तपाईले निर्धारित गरिएका कामहरूले पूर्ण रूपमा गति लिने देखिएको छ भने तपाईलाई आजको दिन पूर्ण रूपमा मानसिक शान्ति मिल्नेछ। बोलीवचनले गर्दा वा तपाईको लागि तपाई लागि परेको क्षेत्रमा पूर्ण रूपमा सफलता प्राप्त हुनेछ। सकेसम्म आजको दिन सबै कामलाई पूर्ण रूपमा ग्राह्यता दिएर अगाडि बढाउने प्रयास गर्नुभयो भने सबै कामले सफलता पाउनेछन्। बोलेका कुरा अगाडि बढाउने प्रयास गर्नुभयो भने अचानक हुने फाइदा राम्रै उठाउन सकिन्छ। आजको दिनमा धनको राम्रो व्यवस्था हुने छ भने आजको दिन विशेष सार्थकता युक्त बनाउन सकिनेछ। तपाईले संगत गर्न हुने राशिहरू। तुला राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने संगत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मकर राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मीन एवं वृष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङ सेतो रङ तथा क्रिम रङ। तुला राशिको व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत गर्ने योग्य राशि मिथुन, कुम्भ, भाग्य अङ्क 2 एवं 7। अब लागौं राशिफलको क्रममा आठौं राशि यानि वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीचको प्रेम सम्बन्ध बलियो भएर जानेछ। व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा माउली तर्फबाट तपाईको लागि राम्रो योग बनेको छ। आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा माउलीबाट तपाईको काममा सहयोग हुने देखिएको छ। शिक्षा क्षेत्रमा, पढाइ लेखाइको क्षेत्रमा अरूभन्दा अग्र पंक्तिमा तपाईको नाम आउने देखिन्छ। कुनै पनि अदालती समस्याहरूको निर्णयहरू तपाईकै पक्षमा आउने हुनाले एक किसिमको उमङ्ग जीवनमा आउने देखिएको छ। तपाईले आजको दिनमा जो कसैलाई पनि आर्थिक रूपमा सहयोग गर्नुपर्ने देखिन्छ। मिष्टान्न भोजनको योग बनेको छ। कुनै कुनै शुभ समाचार सुन्नुपर्ने आजको दिन परेको छ भने आजको दिनमा अर्काको लागि बोलिदिनु पर्ने देखिन्छ। मनमा शान्ति, काममा सफलता आजको दिन पाइनेछ भने आजको दिन उपयुक्त मध्ये एक पर्न जान्छ। धार्मिक क्षेत्रतिर मन जाने देखिन्छ भने यात्राको योग पनि आज राम्रैसँग बनेको छ। तपाईले संगत गर्न हुने राशिहरू। वृश्चिक राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मेष एवं मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क तपाईको लागि अशुभ मानिन्छन्। तपाईको लागि राशि अनुसार फाप्ने दिशा उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङ गाढा रातो। तपाईको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता थिर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगत गर्ने योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8। अब लागौं राशिफलको क्रममा नवौं राशि यानि धनु राशितर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा क्षमता प्रदर्शन गरेर नाम, दाम तथा इनाम कमाउन सकिने देखिन्छ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ। जुझारू कार्यशैलीले लक्ष्य तथा गन्तव्यमा पुर्याउन सहयोग गर्नेछ। परिवारका साथ रमाइलो वातावरण बन्नेछ भने स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। आजको दिनमा स्वास्थ्यमा राम्रो सुधार हुने देखिन्छ भने तपाईलाई आज परिवारको साथ सहयोग प्राप्त हुँदा मन प्रसन्न रहने देखिन्छ। आजको दिन अस्वाभाविक रूपमा राम्रो रहेको छ। आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने छ। आदर सत्कार पाइने, घरमा परिवारमा विशेष रमाइलो हुने देखिन्छ भने तपाईको घरमा आज अतिथिको आगमन हुने पनि देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू। धनुराशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। मीन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 8, 10 एवं 12 अङ्क तपाईको लागि अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो हुन जान्छ। तपाईको लागि राशि अनुसार फाप्ने रङहरू रङ पहेँलो रङ तपाईको लागि उपयुक्त मध्ये पर्न जान्छ। धनुराशि वाला व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मेष, सिंह, भाग्य अङ्क 9 एवं 12। अब लागौं राशिफलको क्रममा दशौं राशि यानि मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा र विश्वास पलाउने छ भने प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा रमाउन मिल्ने समय देखिएको छ। आजको दिनमा विभिन्न उपहार पाइनुका साथै आय आर्जन पनि राम्रै हुने दिन परेको छ।
आज तपाईले अतिथिका रूपमा सम्मान पाउने समय रहेको छ। जीवनसाथीको साथ रमाइलो यात्रा गर्न पाइने समय बनेको छ। यात्राबाट सकारात्मक नतिजा हात लाग्ने योग परेको छ। भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिन आवश्यकता देखिन्छ। आजकै दिनमा घर, जग्गा, जमिनसँग सम्बन्धित वस्तुको लाभ हुने देखिन्छ भने जीवनमा खुसियाली आउनेछ। सोचेका कार्यहरू अगाडि बढ्नेछन्। एक्कासी धन लाभको योग बनेको छ। आँटे ताकेका कार्य पूरा हुने देखिन्छ भने जताबाट पनि हर्ष र खुसीका खबर मात्र सुन्न पाइने छ। अचानक आफन्त इष्टमित्रसँगको भेटघाटले मन प्रसन्न रहने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू। मकर राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशिहरू धनु एवं कुम्भ राशि संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। मेष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10 एवं 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई राशि अनुसार फाप्ने रङ गाढा कालो राम्रो रङ मध्ये पर्छन्। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11। अब लागौं राशिफलको क्रममा 11औं राशि यानि कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा चुनौती पन्छाएर काम बनाउन सकिनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईकै जित हुनेछ। आजको दिनमा भने जस्तो पारिश्रमिक पाउँदा मन प्रफुल्लित हुनेछ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति प्राप्त हुने योग रहेको छ। शिक्षा पेसाबाट भने जस्तो लाभ लिन सकिनेछ। सन्तान तथा छोराछोरीको सहयोगले राम्रा काम गर्न सकिनेछ। त्यस्तै गरी आजको दिनमा सन्तानले गरेका उपलब्धि पूर्ण कामको कारणले गर्दा मन प्रसन्न रहनेछ। स्कुल लेभलका साथीहरूको भेटघाटले मन प्रसन्न रहनेछ। स्वास्थ्यको क्षेत्रमा तपाईको लागि आजको दिनमा कुनै पनि स्वास्थ्य सम्बन्धित समस्या देखिने छैन। मन परेको क्षेत्रमा आजको दिनमा लाग्न सकिने छ भने आजको दिनमा तपाईलाई बौद्धिक स्तरमा कसैले जित्न सकिने देखिएको छैन। मानसिक चञ्चलताको योग पनि बनेको हुँदा दिमागलाई अनुसन्धानको क्षेत्रमा लगाउनु फाइदाजनक साबित हुन सक्छ। आजको दिनमा सबैलाई सहयोग गर्न पाइने पनि देखिएको छ भने श्रीमान श्रीमती सँगको सम्बन्ध सकारात्मक देखिन्छ। मानसिक सन्तोष पाइने, मनमा शान्ति प्राप्त हुने, कार्यमा सफलताको साथै गरेका काममा पूर्ण सफलताको पनि योग बनेको देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू। कुम्भ राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि मकर एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। वृष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कर्कट एवं कन्या राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ, अत सावधानी अपनाउन जरुरी छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क शुभ मानिन्छन् भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क तपाईको लागि अशुभ मानिन्छन्। तपाईको लागि राशि अनुसार फाप्ने दिशा पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो हुन जान्छ। तपाईको लागि राशि अनुसार फाप्ने रङ गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व वायु, गुणवत्ता थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11। अब लागौं राशिफलको अन्त्यमा मीन राशि अनि 12औं राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा लामो दूरीको यात्राको साथै विदेश यात्राको योग बनेको छ। समयमै विदेश यात्रा गर्न पाइने योग देखिएको छ भने विदेशी सामानको व्यापार व्यवसाय बढेर जानेछ। कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमी महसुस हुनेछ भने आकस्मिक खर्च बढ्ने तथा आर्थिक संकटको सामना गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धित सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न गाह्रो हुने छ। आजको दिनमा स्वास्थ्य सम्बन्धित सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न सामान्य गाह्रो हुनेछ। आजको दिनमा जताबाट पनि खर्चको योग बनेको छ। कुनै न कुनै व्यक्तिले गर्दा विभिन्न प्रकारका समस्या उत्पन्न हुन खोज्ने देखिन्छ। कसैमाथि विश्वास नगर्नुहोला। कुनै पनि व्यक्तिसँग मनमुटाव हुने वा बिना कारणको विवादमा पर्नुपर्नेछ। जताबाट पनि हानि नोक्सानी मात्रै पर्नेछ। एक्कासी रोग लाग्न सक्ने देखिन्छ। खानाको कारणले गर्दा स्वास्थ्य स्थिति बिग्रनेछ। बिना कारणको खर्च बढेर जानेछ। अनावश्यक अधिक खर्च हुने देखिएको छ भने सामान्य रूपमा आजको दिनमा यात्राको योग पनि बनेको देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। मिथुन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै सिंह एवं तुला राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ। अतः सावधानी अपनाउन जरुरी छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 9, 10 एवं 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईको लागि राशि अनुसार फाप्ने रङ पहेँलो रङ हो भने मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्त्व जल, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ? अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। तपाईलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा हामीलाई सम्झन सक्नुहुनेछ भन्दै म आजको यस दैनिक राशिफलबाट कार्यक्रम सञ्चालक ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार। आदरणीय दर्शक श्रोता मित्र नमस्कार। तपाईहरूलाई राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल च्यानलमा।